ओके, ल यहाँ एउटा क्वेसन आएको थियो ट्रान्सपोर्ट अफ के भन्छ कार्बन डाइअक्साइड ग्यासेस वा ग्यासेस। त पहिला हामीले यहाँ कुरा बुझ्यौँ, पहिला मामला के छ पहिला त्यो बुझौँ। ट्रान्सपोर्ट अफ ग्यासेसमा के हुँदो रहेछ कि यो एल्भियोलीमा, ठिक छ, यो जुन हाम्रो यहाँ एल्भियोली छ, यहाँ अक्सिजन आउँछ भित्र, यहाँ अक्सिजन आइरहेको छ। अब यो अक्सिजन एल्भियोलीबाट छिरेर ब्लड भेसलमा जान्छ हैन, अनि यहाँ सेलमा जान्छ। सेलमा पहिलेदेखि ग्लुकोज छ, यो अक्सिजन र ग्लुकोज मिलेर तिनवटा कुरा बनाउँछ, जसमध्ये एउटा कुरा हो कार्बन डाइअक्साइड, ठिक छ। अब यो कार्बन डाइअक्साइडलाई हामीले के गर्छ, फेरि यो सेलले बाहिर फालिदिन्छ अनि टिस्यु हुँदै, सरी ब्लड भेसल हुँदै हुँदै यो फेरि के हुन्छ, एल्भियोलीमा जान्छ र बाहिर जान्छ, ठिक छ। यो एउटा मतलब नर्मल, यो एउटा नर्मल फेनोमेनन हो, ठिक छ। यही हामीलाई बुझ्नु छ कि यो कार्बन डाइअक्साइडलाई यो यहाँदेखि लिएर यहाँसम्म कतिवटा बाटो भएर लगिन्छ त, ठिक छ। अब यहाँ त यो एल्भियोली भयो र यो भयो टिस्यु, यो तपाईँको एल्भियोली भइदियो यहाँ र यो के भइदियो टिस्यु। त एल्भियोलीबाट अक्सिजन चाहिँ टिस्युमा जान्छ, त्यहाँ कार्बन डाइअक्साइड बन्छ र त्यही कार्बन डाइअक्साइड चाहिँ फेरि एल्भियोलीमा फर्किन्छ, ठिक छ। त जब कार्बन डाइअक्साइड यो एल्भियोलीतिर आउँछ त तिन तरिकाले आउँछ है, यो तिमीलाई थाहा नै छ। एउटा कि त प्लाज्मामा कार्बन डाइअक्साइड घुलेर आउँछ, प्लाज्मामा ग्यास घुल्न सक्छ है, प्लाज्मामा ग्यास सलुबल हुन्छ त कार्बन डाइअक्साइड डाइरेक्ट अलिकति घुलिहाल्छ, कार्बन डाइअक्साइड ग्यासै घुलिहाल्छ है, एउटा त्यो भयो। अनि एउटा हुन्छ एज बाइकार्बोनेट, बाइकार्बोनेटको मतलब HCO3- यो रूपमा ट्राभल गरेछ। र एउटा छ कार्ब एमिनो हेमोग्लोबिन, मतलब यो कार्बन डाइअक्साइड एमिन हेमोग्लोबिनको एमिन ग्रुपसँग जोडेर ट्रान्सफर गर्छ। त तिन तरिकाले कार्बन डाइअक्साइड टिस्युबाट लङ्सतिर आउन सक्छ भिया ब्लड, ब्लड भएर, ठिक छ न। अब यो तिनटै मध्ये हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट हो एज बाइकार्बोनेट, ठिक छ। अब यो बुझ्नको लागि पहिला हामीले तिनवटा कुरा बुझ्नुपर्छ है। यहाँ यो जान्नुभन्दा पहिला हामीले तिनवटा कुरा पहिला दिमागमा राखेर हिँड्नुपर्छ। कुरा नम्बर 1, कार्बन डाइअक्साइडको एफिनिटी मतलब लभ, प्यार हेमोग्लोबिनसँग बढी हुन्छ है, अक्सिजनभन्दा पनि बढी हुन्छ। यो मैले क्लासमा पनि कुनै बेला भन्यो होला। जसले गर्दा यदि हेमोग्लोबिन छ, यदि कार्बन डाइअक्साइड ग्यास छ भने यदि प्लाज्मामा, यदि मानिलिनुहोस् यो ब्लड भेसल होइन, यो ब्लड भेसल हो, ठिक छ, अनि मानिलिनुहोस् यो आरबिसी हो, अनि यहाँ कार्बन डाइअक्साइड छ, यो प्लाज्मा हो, ठिक छ नि, यो प्लाज्मामा कार्बन डाइअक्साइड बगिरहेछ र यहाँ आरबिसी छ, त यो कार्बन डाइअक्साइड चाहिँ के हुन्छ, आरबिसीको भित्र छिरिहाल्छ। यो कुरा बुझ्नु पर्यो, धेरैजनालाई यो कुरा नथाहा होला है, किनभने यो जुन आरबिसीमा जुन हेमोग्लोबिन छ नि, त्यो हेमोग्लोबिनसँग यसको धेरै जन्म जन्मको रिस्ता छ, पुरानो रिस्ता छ यसको, ठिक छ। त कार्बन डाइअक्साइड के हुन्छ, आरबिसीमा इन्टर भइहाल्छ, okay, because carbon dioxide has more affinity to hemoglobin, र हेमोग्लोबिन कहाँ छ, आरबिसीमा। त्यसपछि अर्को कुरा, कुरा नम्बर 2, Bicarbonate form has more durability than carbonic acid. यो कार्बोनिक एसिडको फर्मुला हो। भन्नुको मतलब के हो, बाइकार्बोनेट अलिकति स्टेबल कम्पाउन्ड हो। यो म किन बताइरहेको छु पछि थाहा लाग्छ है, स्टेबल कम्पाउन्ड वा रेडिकल हो। र तेस्रो कुरा, कार्बन डाइअक्साइड र पानी मिलेर कार्बोनिक एसिड बनाउँछ र एउटा इन्जाइमको प्रेजेन्समा हुन्छ, र फेरि यही कार्बोनिक एसिड फेरि कार्बन डाइअक्साइड वाटरमा कन्भर्ट हुन्छ यही इन्जाइमको मद्दतले। मतलब यो रिभर्सिबल रियाक्सन हो, यो चाहिँ के छ, रिभर्सिबल रियाक्सन छ। यति कुरा पहिला हामीले बुझ्नुपर्छ, ठिक छ। ल अब मानिलिनुहोस् कि यो सेल हो, ठिक छ नि, अनि यो हाम्रो ब्लड भेसल हो, ठिक छ। यो के हो, ब्लड भेसल हो, यसमा ब्लड बगिरहेछ, यसमा ब्लड बगिरहेछ यो ब्लड भेसलमा। त सेम कुरा, यताबाट अक्सिजन आयो होइन, अक्सिजन आयो यता यसमा छिरिहाल्यो, यहाँ ग्लुकोजसँग मिल्यो र यसले धेरै कुरा बनायो, जसमध्ये एउटा के हो भन त कार्बन डाइअक्साइड। अब यो कार्बन डाइअक्साइड के गर्यो, यहाँ गयो है, यहाँ भित्र गयो पहिला, ठिक छ। ल भित्र गयो, म सेकेन्ड नम्बर मात्र बोल्छु बाइकार्बोनेटको, बाँकी दुइटा एकदम सजिलो छ। अब मैले भर्खर भने नि यो कार्बन डाइअक्साइडको एफिनिटी के छ, यसको जुन प्यार छ त्यो आरबिसीको लागि धेरै बढी छ होइन। त पहिला म एउटा आरबिसी यहाँ बनाइरहेको छु है, म एउटा यहाँ निलो कलरको आरबिसी बनाउँछु, म एउटा निलो कलरको आरबिसी यहाँ बनाउँछु है।
यो मैले आरबिसी बनाएँ। यो कार्बन डाइअक्साइड के गर्यो भन त? यहाँ छिर्यो, ठिक छ। अनि यो आरबिसी हो, यो के भन त? आरबिसी हो। अब यसमा के हुन्छ? पानी पनि हुन्छ पहिलेदेखि, त यो पानीसँग मिलेर के बनाइदिन्छ? यो बनाइदिन्छ तपाईँको H2CO3, H2CO3 बनाइदिन्छ, ठिक छ। H2CO3 बनाइदियो हैन, त H2CO3 बढी देरसम्म टिक्न सक्दैन, त्यही भएर ब्रेक भइहाल्छ र ब्रेक भएर केमा कन्भर्ट हुन्छ? HCO3- र प्लस H plus, ठिक छ। अहिले यो H प्लसलाई हामी कुरा नगरौँ। अब यो जुन HCO3- छ, ठिक छ नि, यसले तुरुन्त यसले के गर्छ? यसलाई त स्टेबल हुनु पर्यो, त यो पोटासियमसँग कम्बाइन गरिहाल्छ अनि के बनाइदिन्छ? पोटासियम कार्बोनेट KHCO3, ठिक छ। अनि त्यसपछि यो बगिरहन्छ, यो आरबिसी के हुन्छ? बगिरहेको हुन्छ, ओके, ठिक छ। तर यो घटना त बार बार हुन्छ फेरि, मतलब यसले कार्बन डाइअक्साइड निकाल्छ, फेरि यसको भित्र के हुन्छ भन त? कार्बन डाइअक्साइड छिर्छ, फेरि यो H2O र मिलेर H2CO3 बन्छ हैन, फेरि बाइकार्बोनेट बन्छ, फेरि पोटासियमसँग मिलेर के बनाइदिन्छ? पोटासियम कार्बोनेट बनाइदिन्छ। यसको मतलब पोटासियम कार्बोनेटको मात्रा यसमा के हुन्छ? बढी हुन थाल्छ। त जब पोटासियम कार्बोनेटको मात्रा बढी हुन थाल्छ त यसलाई तोड्नुपर्छ है। यो एकछिनपछि के हुन्छ? टुट्छ र यो टुटेपछि यो पोटासियम कार्बोनेट डिसोसिएट हुन्छ अनि टुटेर फेरि पोटासियम र HCO3- के हुन्छ? कन्भर्ट हुन्छ हैन। त यहाँ कार्बोनेट आयन त बढी बनिरहेको थियो, त्यही भएर यो कार्बोनेट आयन गइहाल्छ बाहिर, अब प्लाज्मामा हुन्छ है र पोटासियम भित्र रहन्छ। त बाइकार्बोनेट बाहिर आइगयो, अब HCO3 बाहिर आइगयो, मतलब माइनस चार्ज बाहिर आयो। त यो आरबिसीमा, यो आरबिसीको भित्र त नेगेटिभ चार्जको कमी भइहाल्छ। त त्यसलाई ब्यालेन्स गर्नको लागि जुन तपाईँको प्लाज्मामा जुन क्लोराइन आयन हुन्छ त्यो चाहिँ के हुन्छ? भित्र छिरिहाल्छ र यो पोटासियमसँग मिलेर के बनाइदिन्छ? Potassium chloride. त भित्र ब्यालेन्स भइहाल्यो। र यो बाइकार्बोनेट के हुन्छ? जब यो बाहिर गएछ भने यो यसलाई पनि त कोही चाहियो, त बाहिर को हुन्छ? सोडियम। त मिलेर सोडियम बाइकार्बोनेट बनाइदिन्छ अनि यसरी बगिरहन्छ, यसरी यसरी अगाडि बगिरहन्छ। भन्नुको मतलब कार्बन डाइअक्साइड भित्र छिर्यो र पोटासियम कार्बोनेट बन्यो र बगिरहेछ है, यसले आरबिसी अगाडि गइरहेको छ, आरबिसी is moving forward, ठिक छ। मतलब यसले डिस्टेन्स त ट्राभल गर्यो, त के को रूपमा ट्राभल गरिरहेछ? बाइकार्बोनेटको रूपमा। र जब यो आरबिसीमा जब कार्बन डाइअक्साइडको मात्रा यसले पिकअप गर्दै जान्छ, जब बढ्दै जान्छ, त यो आरबिसीको भित्र के हुन्छ? बाइकार्बोनेटको मात्रा बढी भइहाल्छ। त बाइकार्बोनेट बढी हुनु भएन, त फेरि यो बाइकार्बोनेटलाई बाहिर फालिन्छ। त माइनस जब बाहिर गइरहेछ त भित्र त ब्यालेन्स गर्नु पर्यो, त्यही भएर यो एउटा माइनसलाई ब्यालेन्स गर्नको लागि प्लाज्माबाट क्लोराइड के हुन्छ? भित्र जान्छ। यही प्रोसेसलाई के भनिन्छ? Chloride shift. यसलाई के भनिन्छ? Chloride shift or Hamburger phenomenon, ठिक छ। त्यो क्लोराइड सिफ्ट किन भएको छ? क्लोराइड सिफ्ट भएको छ, यो क्लोराइड भित्र किन गयो? आरबिसीको भित्र किन गयो? यो आरबिसीको भित्र किन गयो? किनभने बाइकार्बोनेट के भयो नि, आरबिसीमा बढी भयो, त त्यसलाई बढी झेल्न सकेन, त त्यसलाई बाहिर फाल्यो। अब एउटा माइनस बाहिर गयो त माइनस त भित्र आउनु पर्यो ब्यालेन्स गर्नको लागि। यसरी बुझ्नुपर्छ। अनि जुन यो बाइकार्बोनेट बाहिर गएछ, यसले पनि सोडियमसँग के गर्छ? कम्बाइन गर्छ र सोडियम बाइकार्बोनेट अगाडि बढिरहन्छ। यसको मतलब के हो? जुन कार्बन डाइअक्साइड थियो त्यो तपाईँको आरबिसीको भित्र पोटासियम बाइकार्बोनेटको रूपमा फ्लो गरिरहेछ र प्लाज्मामा त्यो सोडियम बाइकार्बोनेटको रूपमा के गरिरहेछ? फ्लो भइरहेको छ आरबिसीमा र के भन त प्लाज्मामा। यसरी बुझ्नुपर्छ है। र क्लोराइड सिफ्ट किन भयो त? पोटासियम बाइकार्बोनेट जब बाहिर गयो, एउटा माइनस जब बाहिर गयो, त त्यो प्लसलाई भित्र ल्याउन, के भन्छ, ब्यालेन्स गर्नको लागि क्लोराइड के भयो? बाहिर भित्र आयो, ठिक छ। त यसरी यो मुभमेन्ट चाहिँ गरिरहेको हुन्छ। यो यिनीहरू यसरी नै यिनीहरू फरवर्ड गरिरहन्छ। यही हो तपाईँको एज बाइकार्बोनेट आयन। अब यसमा के हुन्छ? यो जुन आरबिसी छ, ठिक छ, यो जुन आरबिसी छ यहाँ, यसको भित्र के छ? केसिएल भइसकेको छ, मतलब क्लोराइड भित्र छिरिसकेको छ र सोडियम बाइकार्बोनेट बाहिर आइसकेको छ अनि सोडियम बाइकार्बोनेटको रूपमा बाहिर गइरहेछ। तर जब यिनीहरू एल्भियोलीको नजिक पुग्छ त के हुन्छ? अब उल्टा हुन्छ है। यो फेरि यो टुट्छ, यो दुईजना यहाँबाट के हुन्छ? यिनीहरूको ब्रेकअप हुन्छ अनि यो बनिदिन्छ सोडियम र यो के भनिदिन्छ? HCO3- bicarbonate र यो गइहाल्छ भित्र, बाइकार्बोनेट भित्र गयो, ठिक छ। अनि त्यसपछि यो पनि टुट्छ, यो तपाईँको टुट्छ दुईटामा, केमा? पोटासियममा र क्लोरिनमा, ठिक छ। र त्यसपछि यो क्लोरिन के हुन्छ?
बाहिर आएर फेरि सोडियमसँग जुटेर के बनाइदिन्छ? Sodium chloride, sorry, sodium chloride जुटेर के बनाइदिन्छ? सोडियम क्लोराइड, ठिक छ। र पोटासियम फेरि यो यससँग मिलेर के बनाइदिन्छ? केएचसिओ3, ठिक छ। पुरानो भइसक्यो। अब हामी याद गरौँ त, हामीले सुरुमा त्यहाँ लेखेको थियौँ, यहाँ मैले भनेको थिएँ यहाँ कि यो हाइड्रोजन यहाँ छ कि छैन? यहाँ हाइड्रोजन हो त। अब यो हाइड्रोजन त यहाँ रहिरहन्छ, यो त यसैमा रहिरहन्छ यो, होइन? त अब के हुन्छ, जब अक्सिजनको प्रेसर यहाँ धेरै बढी भइहाल्छ, होइन, यहाँ जब एल्भियोलिन अक्सिजनको प्रेसर धेरै हाई हुन्छ, ठिक छ, त यो जुन हेमोग्लोबिन हुन्छ नि, सरी, यो जुन एच प्लस हुन्छ, त्यसले पनि हेमोग्लोबिनसँग अट्याच भएको हुन्छ कि, त्यो टुट्न थाल्छ। यो टुटेपछि यो पनि टुट्छ र टुटेर केमा कन्भर्ट भइहाल्छ? कार्बन डाइअक्साइडमा, ठिक छ। र यो कार्बन डाइअक्साइड गइहाल्छ एल्भियोलीमा, अनि अक्सिजन के हुन्छ? फेरि भित्र आइहाल्छ अनि आरबिसीसँग जोइन गरिहाल्छ, ठिक छ। त यहाँ फेरि के भयो? क्लोराइडलाई फेरि के गर्यो? आरबिसीबाट बाहिर झिक्यो कि झिकेन? बाहिर फाल्यो कि फालेन? अनि बाइकार्बोनेट भित्र गयो। त यो प्रोसेसलाई के भनिन्छ भन त? रिभर्स क्लोराइड सिफ्ट। अनि यो कुन ठाउँमा हुन्छ? एल्भियोलीको नजिक गएपछि। त क्लोराइड सिफ्ट हुन्छ सेलको नजिक, क्लोराइड सिफ्ट हुन्छ सेलनिर, र रिभर्स क्लोराइड सिफ्ट कहाँ हुन्छ? एल्भियोली। ठ्याक्क त्यही कुरा हो। त्यो बेला के भएको थियो कि बाइकार्बोनेट बाहिर गएको थियो र बाइकार्बोनेट बाहिर गएको थियो, होइन? त्यो क्लोराइड सिफ्टमा के भएको थियो? बाइकार्बोनेट बाहिर गएको थियो र क्लोरिन भित्र गएको थियो। अब उल्टा, अब क्लोरिन आरबिसीभन्दा बाहिर जान्छ र बाइकार्बोनेट के हुन्छ? भित्र जान्छ। बाइकार्बोनेट पोटासियमसँग कम्बाइन हुन्छ र हाम्रो जुन एच प्लस छ, यसले पनि हेमोग्लोबिनलाई छोड्छ। जब यसले हेमोग्लोबिनलाई छोड्न थाल्छ त यो यसलाई पनि मजबुरीवश छोड्नुपर्छ, किनभने यो प्लस हो, यो माइनस हो, यो बाइकार्बोनेट, यो दुवैजना मिलेर फेरि कार्बोनिक एसिड बनेर बाहिर गइहाल्छ। बाहिर आएपछि एल्भियोलीमा जान्छ र यहाँबाट अक्सिजन भित्र आइहाल्छ। त यसरी यो के हुन्छ? ट्रान्सपोर्टेसन हुन्छ। यो बुझ्नुपर्छ है। यो यहाँ मेन कुरा एउटा के छ, म फेरि भनिदिरहेको छु कि यो जुन आरबिसीबाट जुन एच प्लस छ नि र केएचसिओ3 माइनस छैन, यो पनि यहाँबाट छुट्छ है। यो पनि अलिकति हेमोग्लोबिनमा जुटेको हुन्छ, यो पनि टुट्छ र यो पनि टुट्छ। त यो प्लस हो एच प्लस र यो माइनस हो। यो टुटेर यो दुवैजना मिलेर के बनाइदिन्छ? H2CO3। त्यस बेला बाहिर फालिदिन्छ आरबिसीबाट। अनि थाहा छ सबैलाई, कार्बोनिक एसिड विक एसिड हो, त कार्बन डाइअक्साइड बनिहाल्छ। अनि यो गइहाल्छ एल्भियोलीमा, उताबाट अक्सिजन के हुन्छ? भित्र आएर फेरि यसमा कम्बाइन भइहाल्छ। त यो रहिरहन्छ कि यो लास्टमा एल्भियोली नजिक पुगेपछि यो एच प्लसले यसले फेरि गेम के गर्छ? चेन्ज गर्छ। अनि जब यो टुट्छ नि, यो हट्छ, त त्यसको साथसाथ यो पनि हट्छ के। यो प्लस र यो माइनस दुवै एकसाथ हट्छन्। अनि हटेपछि के बनाइदिन्छ फेरि? H2CO3। अनि यससँग त कुनै लगाउ छैन आरबिसीलाई, त्यसलाई बाहिर फालिदिन्छ। बाहिर फालेपछि यो फेरि टुटेर H2O र CO2 बनिहाल्छ। अनि फेरि एल्भियोलीमा बाहिर गइहाल्छ। त यो सब गर्नको लागि यो क्लोराइडले के गर्नुपर्छ? फिर्ता बगाउनुपर्छ बाहिर। यही प्रोसेसलाई भनिन्छ क्लोराइड सिफ्ट।